Hey guys, welcome to my new vlog. चाहिँ आज चाहिँ हामी जाँदैछौँ शनि मन्दिर। अब तपाईँले सोचिराख्नु भएको छ होला यो खेतै खेतबाट चाहिँ कहाँदेखि शनि मन्दिर पुग्छ भनेर, होइन? आजकल यहाँ बाटोमा धेरै अब गाडीहरू कुद्छन् क्या, डर लाग्छ। खेतै खेत गएको, धेरै टाढा पनि छैन, पुगिहालिन्छ। अनि हाम्रो के भन्छ र त्यसलाई, मैले त बिर्सेँ। शनि मन्दिर देखाउने छौँ। अनि एकचोटि यो ठाउँमा आउनुभयो भने भिजिट गरिदिनु होला चाराली। यो अब चाहिँ गएको गाइस, हेर्न सक्नुहुन्छ। खेतै खेत जाँदैछौँ हो, खेतै खेतमा पनि पुगिन्छ होला कि कतिमा पुगिन्छ थाहा छैन, तर म पुग्छु खेतै खेत पनि। तपाईँलाई म आज एउटा रिभिल पनि गर्नेछु, एउटा यस्तो चिज जो कि तपाईँले एक्सपेक्ट गर्नुभएको थिएन होला अहिलेसम्म, जो कि त्यो आज तपाईँ एक्सपेक्ट गर्नुहुन्छ। गाइस, यो पुल कटेपछि, यो ठाउँ कटेपछि नि त्यो पल्लो ठाउँ गयो भने पुगिहाल्छ क्या शनि मन्दिर हो क्या, त्यस्तै छ क्या यहाँ चाहिँ फेरि। अब गाइस पुगिन्छ, टेन्सन नलिनुहोस् न। हामीले चाहिँ त्यो पुल कट्यौँ, यहाँनिर अलिकति ग्यापै छ, यहाँदेखि पनि निस्क्यौँ। अब अगाडि गाडीहरू आउँछ, त्यहाँदेखि निस्किनुपर्छ। अनि अलिकति टाढा छ शनि मन्दिर पुग्न, अनि पुगिहालिन्छ शनि मन्दिर पनि। गाइस, हामी चाहिँ शनि मन्दिरको आधी बाटो आइपुग्दा भन्दा हुन्छ। यहाँ त्यो पुल कटेपछि चाहिँ राति राति त्यो पुल चाहिँ कट्नु हुँदैन थियो। अहिले दिउँसै छ, 4-5 बजिरहेछ, ठिकै छ, पुगिहालिन्छ। बाटोबाट गएको थियो भने अथवा हुन्थ्यो, यतिखेर बाटोबाट गएको थियो भने अघि पुगिन्थेँ म। के छैन, जहाँदेखि गए पनि एउटै हो मेरो लागि त, तपाईँहरूको लागि के हो कमेन्ट गरिदिनु होला। अरू त गाइस सबै ठिकठाकै छ। तपाईँहरू कस्तो हुन्छ, सन्चै हुन्छ कि हुनुहुन्न भन्नुहोस् होला। हामी चाहिँ अब यस्तो जङ्गल घारीमा पुग्न आँटेको छौँ, उतिनेरी छ। जङ्गल घारी भनौँ कि के भनौँ, तर त्यस्तै हो। प्रायः जस्तो सर्पहरू धेरै हिँड्छ, अब के हुन्छ त्यो त थाहा छैन, तर पनि हेरौँ, हेरौँला। पुग्न आँटेँ जङ्गल घारीमा त, पुगिसके पनि भन्दा हुन्छ, उतिनेरी छ। हे गाइस, हामी चाहिँ यो जङ्गल हो कि के हो यस्तो ठाउँमा पुगिसकेको छौँ। म चाहिँ यसलाई जङ्गलै भन्छु, तपाईँ जेसुकै भन्नुहोस्। यो चाहिँ रुख हो सायद एउटा ठुलो। अब यहाँदेखि जाने चाहिँ अप्ठ्यारो नै छ, तर यहाँनिर मैले बाटो देखिहालेँ, नत्र त्यहाँदेखि म जम्प हान्थेँ, हान्ने त वाला थिइनँ, त्यत्रो माथिदेखि जम्प। गाइस, त्यो जङ्गल पनि काट्यौँ। तपाईँहरूको विचारमा जे हुन्छ त्यही, मेरो विचारमा त जङ्गल। यहाँ चिप्लो नै चिप्लो छ, हिजो राति पानी परेर यहाँ चिप्लै चिप्लो भएको छ, त्यही माथि जाडो आम्बो, भर्खर नुहाएर हिँडेको, कपाल पनि चिसै छ। अब गाइस, हामी चाहिँ शनि मन्दिरको ठिक ठिकै ठाउँमा छौँ। के भनौँ तपाईँलाई, अब ठिक ठिकै ठाउँ भनौँ कि के भनौँ र, अझै पनि ठिक ठिकै ठाउँमा छु भन्दा हुन्छ। हामी चाहिँ शनि मन्दिर पुग्न आँटेको छौँ। यो बाटो पनि त्यतातिर चाहिँ जङ्गल छ, त्यहाँदेखि चाहिँ हामी जाने कोसिस चाहिँ गर्दिनौँ हामी त्यहाँदेखि जाने, किनकि त्यहाँ जङ्गल छ, जङ्गल छ। जङ्गलबाट हामी जाने प्रयास त गर्दिनौँ, डर धेरै लाग्छ क्या, डर धेरै लाग्छ। त्यही पनि साइड साइड बाटोबाट जाने हो, आफ्नै बाटोबाट जाने हो, परवाह नगरी। ओके, त्यो हामीले जङ्गल पनि काटिसकेको छौँ। यहाँ ठुलो जङ्गल छ, यहाँ जानु भनेको दर्शन दिनु हो। सर्पै सर्प बस्छन् जस्तो लाग्छ मलाई त। मलाई त मम्मीहरूले भनेको के हो मलाई केही थाहा छैन। जे भए पनि हामी चाहिँ शनि मन्दिर पुग्न आँटेको छौँ। पुग्न आँटेको छौँ शनि मन्दिर। पुगि पनि सकौँ भन्दा पनि हुन्छ, नपुगिसकौँ पनि भन्दा हुन्छ। अन्त पुगिसक्यौँ भनौँ, ठिकठाक पुगिसक्यौँ भन्दा पनि हुन्छ, नपुगिसक्दा भन्दा पनि हुन्छ, पुगिसक्यौँ भन्दा हुन्छ। अब चाहिँ उतिनेरी छ शनि मन्दिर। ओके, यहाँनिर अलिक अप्ठ्यारो अप्ठ्यारो बाटोले गर्दा क्या, अप्ठ्यारो अप्ठ्यारो बाटोले गर्दा मलाई बिजोग रमाइलो छ।
हिँड्नु कि नहिँडौँ कि भइसक्यो। आम्बो, यस्तो जङ्गल घारीदेखि निस्किनुपर्छ यार गाइस। लाइक सब्सक्राइब गरिदिनु नि यार गाइसहरू। यस्तो जङ्गल घारी छ, बाटोबाट हिँड्न डर लाग्छ। केही छैन गाइस, पुग्न आँट्यौँ भन्दा हुन्छ शनि मन्दिर। पुग्न आँट्यौँ होइन, पुग्यो पनि सक्यौँ गाइस। ओके ओके, पुगिसक्यौँ। गाडीहरू ननस्टप चलिरहेछ, केही छैन। अब यो डर पो लाग्यो, बाटो कट्न त गाह्रो पो हुन्छ कि क्या हो मलाई त। के गर्नु के गर्नु भइसक्यो। त्यो पनि ठिकै छ यत्तिकोमा। अहिले चाहिँ हामी शनि मन्दिरको एकछिन पर छौँ। गाडी चलेर मुटु ढुकढुक भइरहेछ कि के गर्नु। आफू यहाँ ठिकठाक छ, बिजोग रमाइलो बिजोग रमाइलो भन्नु कि नभन्नु कि के हो, आफ्नै विचार। ठिकै छ गाइस, पुग्न आँट्यौँ। त्यो गाइस लाइक सब्सक्राइब त गरिदिनु है गाइस। पुग्न आँट्यौँ भन्दा हुन्छ। ओके, पुगिसक्यौँ। गाइस यो खेत कटेपछि चाहिँ शनि मन्दिर पुगिहाल्छौँ। धेरै छैन यो खेत कट्न चाहिँ, अलिकति छ खेत कट्न। हामी यो खेत पनि कटिहाल्छौँ, धेरै टाढो छैन खेत। जाडो भएर मरिसक्यो, केही छैन, यो खेत काटिहाल्छौँ। आज शनिबार, शनि मन्दिर स्थापना। हामी चाहिँ गाइस पुगिसकेको छौँ। यहाँ बाटो अप्ठ्यारो भएर यहाँ गाइस हामी चाहिँ माथि माथि चढ्दैछौँ। यहाँ साइकल आउँदैछ, अलिकति छिटो छिटो गर्नु पऱ्यो। गाइस हामी चाहिँ शनि मन्दिर पुगिसकेको छौँ। यहाँ मुनि उत्रिनुपर्छ, यहाँ एउटा पुल रहेछ। गाइस हामीले चाहिँ गुरुबालाई भेटिसकेको छौँ, पण्डित गुरुबा
ल हो, यहाँ त के हो के हो टाढो
शनि मन्दिरको। तपाईँलाई एउटा क्वेसन छ गुरुबा, यो मन्दिर कहिले स्थापित भएको?
यो मन्दिर, यी मन्दिर चाहिँ
हजुर
हाम्रो 2081 साल असार 17 गते 27 गते है।
हजुर बुवा, धन्यवाद।
बराल गुरु त्यहाँ।
गाइस यस्तो छ शनि मन्दिर चाहिँ, हेर्न सक्नुहुन्छ। मन्दिरमा पूजा गर्दै हुन्छ गुरुबाले। चारालीतिर आउनुभयो भने चाहिँ यो चारबाटोदेखि अलिक मुनि चाहिँ आउन नबिर्सिनु होला शनि मन्दिरलाई ढोक गर्न, खास गरी शनिबार। गाइस हामीले चाहिँ एउटा कुरा बिर्सेछौँ, यहाँ चाहिँ हाम्रो ठुलो बाबा पनि हुनुहुन्छ। ठुलो बाबाको इन्ट्रोड्युस गरौँ। गाइस उहाँ चाहिँ हाम्रो ठुलो बाबा बिजी हुनुहुन्छ अहिले, पैसा गन्दै हुनुहुन्छ, हामी डिस्टर्ब नगरौँ। यो शनि मन्दिर चाहिँ यस्तो देखिन्छ, आउनु होला। गाइस अब चाहिँ हामी बाटो बाटो हिँड्दै जाँदैछौँ। यो धेरै रिस्की छ किनकि गाडीहरू कुदिरहेको छ, त्यो पनि बिस्तारै बिस्तारै जाने, के हतार छैन हामीलाई त। अब बिस्तारै बिस्तारै जाने हो, बिस्तारै बिस्तारै जाने। घर पनि टाढो छैन धेरै। ओ भाइ नजिकै नजिकै हो यो दिदीले ओ भाइ भनेर डिस्टर्ब गरिदिनु भयो। तर गाइस बिचमा एउटा ठुलो गाडी आएर अलिकति डिस्टर्बेन्स भयो, त्यसको लागि सरी। गाइस यो यहाँदेखि बाटोदेखि जान चाहिँ धेरै रिस्की छ, बाइकहरू आएको कड्याङ किड्याङ आएको रहेछ। गाइस यस्तो स्पिड चलाएपछि त भयङ्कर होइन, एक्सिडेन्टको सम्भावना त फिक्स्डै हो यहाँ त। धेरै रिस्की छ यहाँनिर, बिच बाटोबाट त हिँड्न पनि नसोच्नु होला। यहाँ मलाई डर चाहिँ यस्तो लागिरहेको छ कि मोबाइल चोरी भएर गयो भने चाहिँ बाटा चाहिँ राम्रो पर्छ। रिस्की छ क्या, रिस्की। ठुलो गाडी आयो भने मोबाइल बन्द गरिहाल्नुपर्छ, तर जे पनि हुनसक्छ, रिस्की रिस्की जे पनि रिस्की छ क्या यहाँ चाहिँ, हरेक चिज रिस्की छ। यसरी त घर पुगिँदैन, एउटा गाडी जान्छ अर्को गाडी आइहाल्छ। केही छैन, रिस्की ठाउँ हो, रिस्की। आउनुभयो भने यो चाहिँ अलिकति रिस्की नै छ, राम्ररी बस्नु होला, राम्ररी आउनु होला। म चाहिँ छिटो छिटो जाँदैछु, घर पुग्नुपर्छ।
खानुपर्छ। ए भाइ के छ? गाइस हाम्रो चाहिँ भाइ थियो, उसँग बोलेको, अरू त केही होइन। अब चाहिँ गाइस हामी घरबाट एउटा धेरै रिस्की छ त, त्यसैले हामी बिस्तारै बिस्तारै जान्छौँ, हतार छैन, केहीको हतार नगरौँ। रिस्की त छैन दाजु, रिस्की त हुँदैन भाइ, रिस्की त हुँदै हुँदैन। अलिकति धेरै चान्सेस छ कि अनि धेरै गाडी कुदिरहेको छ, डर लागिरहेछ। अब स्कुटी भाइ साहब, स्कुटीदेखि पनि डर लाग्न थाल्छ क्या मलाई त। स्कुटीदेखि पनि डर लाग्छ भन्ने हुन्छ। अब चाहिँ हामी एकैचोटि चार बाटोतिर भेट्छौँ। यसको गाइस मैले चाहिँ फेरि बाटो चेन्ज गरेँ, किनकि धेरै डर लाग्यो थियो, धेरै स्पिड स्पिड गाडी आउँदै थियो, ट्रकहरू धेरै कुद्दै थियो। मैले चाहिँ बाटो मोडिहालेँ आफ्नो। अब यहाँ खेतै खेतबाट घर जाने। गाइस लाइक एन्ड सब्सक्राइब चाहिँ गरिदिनु होला है। अर्को पालि चाहिँ हामी ठुलो आएको घरमा जाँदैछौँ, ठुलो आएकोतिर। त्यसैले हाम्रो कम्युनिटीमा बनिराख्नु होला अनि साथमा युट्युब च्यानलमा पनि बनिराख्नु होला। अब एउटा रिस्की चिज चाहिँ के भन्दाखेरि यो आली कट्नु यस्तो नराम्रो लड्यो कुन दिन त म लड्छु होला सुरु सुरुमा त। आमामामा आफू यहाँ जाडोले मरिसक्यो। ए कपाल त सुक्यो गाइस, कपाल सुक्यो, कपाल सुक्यो, कपाल त सुक्यो गाइस। घर चाहिँ पुग्न आँटेको छ, खेतै खेत जाने। गाइस हामी चाहिँ घर पुग्न आँटेको छौँ। तपाईँहरू पनि लाइक र सब्सक्राइब गरिदिनु होला। है के बाटो हो। हामी चाहिँ अर्को भ्लगमा चाहिँ ठुलाकोमा जान्छौँ, त्यसमा चाहिँ फुल फुल भ्लग हुन्छ, हेरिदिनु होला। Full to full vlog, no risky, no chance, no prosperity, सब हुन्छ, सब। तपाईँले जे जे हेर्न चाहनुहुन्छ सब हुन्छ। बडो ठुलो आएको घर, ठुलो बाबाको के के, ठुलो बाबाको रुम चेकअप सब हुन्छ। अरू त त्यस्तै हो गाइस, सरी गाइस, जाडो भएर बोल्न पनि सकेको छुइनँ मजाले। अरू त्यस्तै हो, पुगिन आँट्यो घर। लाइक एन्ड सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला, मसँग जोडिराख्नु। अरू त के होइन, मसँग जोडिराख्नु, तपाईँको धेरै फाइदा हुनेछ। घुम्न आउनुभयो भने शनि मन्दिरमा चाहिँ भेट्न आउनु होला, ए सरी के भन्छ घुम्न आउनु होला, त्यहाँ चाहिँ फोटो पनि खिच्न आउनु होला। गाइस अब हामी चाहिँ घर पुग्न आँटेको छौँ खेतै खेतबाट। लाज लागिसक्यो यहाँ मान्छेहरू, यहाँ आमा छिमेकीहरू हेरिराख्नु भएको छ। हामी यहाँ मजाले भ्लग बनाउँदै हिँडिरहेको छौँ, ओभर कन्फिडेन्स। गाइस अब चाहिँ घर पुग्न आँट्यो, मेरो हात पनि दुख्यो। अब गाइस अब भेटिनेछौँ अर्को भ्लगमा। सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु है। अब एकैचोटि अर्को भिडियो।